बिखको वृक्ष खड्गौजीले आधी काटिदिनु भयो। आन्दोलन बढ्दै गयो भने यिनी सैनिक शासन लाउन पनि सक्छन्। त्योभन्दा बढी नियन्त्रणमा भन्दा बाहिर गयो भने सेनाले हस्तक्षेप गर्न पनि सक्छ। सुजाता कोइराला भाग्न एकदम जग्गा जमिन बिक्री व्यवहार गरेर बैना गरिसकिन् अरे।
भनेपछि अहिले नेपाली राजनीतिमा यो अचानक आएको उथलपुथल भारतीय रका चिफ, भारतीय विदेश सचिव बालुवाटार छिरेपछि आएको उथलपुथल हो यो।
बालुवाटार छिरेपछि र चिनका आएपछि।
हिमाल अनलाइन टिभी। देशको राजनीति निकै तातिएको छ। यो राजनीतिले अब कस्तो रूप लिला भन्ने आम नेपाली नागरिकमा चासोको विषय बनेको छ। आज हामी यी समग्र विषयमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेसँग कुराकानी गर्दैछौँ। नेउपाने सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली अब चुनावको विकल्प छैन, चुनावको लागि तयार हौँ भनेर उहाँ चुनावी माहौल बनाउन लागिरहनु भएको छ। यता माधव प्रचण्ड समूह संसद पुनर्बहालीका लागि सडकमै ओर्लिएका छन्। सम्भावना के छ? संसद पुनर्बहाली हुन्छ कि हुँदैन? अब के हुन्छ राजनीतिमा?
12 बुँदेबाट खडा भएका संरचना असफल भयो भनेपछि संसद पुनर्बहाली भए पनि समस्याको समाधान हुँदैन, चुनाव भए पनि समस्या समाधान हुँदैन। किनभने तपाईँले त्यो साँचो छ नि इँटा बनाउने, यो संविधान गाडी, यो खराब गाडी ल्याउनु हो। तपाईँले हाँके पनि त्यो स्पिड लिँदैन, मैले हाँके पनि लिँदैन, अर्काले हाँके पनि लिँदैन। अब नेपाली जनताले गाडी पनि फेर्नु पर्यो र ड्राइभर पनि फेर्नु पर्यो। यो गाडी यो अहिले भन्नुहोस् न, 2/3 सरकार 17,000 मारेर संविधान सभाले बनाएको संविधान, संसारको सबभन्दा महँगो संविधान, त्यो संविधानले 2/3 सरकार टिकाउन सक्दो रहेनछ।
तर बाहिरको माहौल हेर्दाखेरि लोकतन्त्रको विकल्प छैन, गणतन्त्रको विकल्प छैन, लोकतन्त्र गणतन्त्र जान लाग्यो, यसका विरुद्ध लाग्ने हामी कसैलाई पनि छोड्दैनौँ।
होइन होइन होइन, यो यस्तो छ।
र प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ हेर्ने हो भने पनि 17 साल, 46-47 साल, 62-63 साल जस्तो हुँदैन, लोकतन्त्र गणतन्त्रको विकल्प छैन, अब चुनाव हुन्छ त्यसको विकल्प छैन, नेपालको राजनीति त्यसरी नै अगाडि बढ्छ उहाँ भनेर उहाँले भनिसक्नु भएको छ।
यो अब यो उहाँको भन्नु स्वाभाविक हो। यी सत्ता अहिले जुन सडकमा भएका नेकपाले भन्नु पनि स्वाभाविक हो। उहाँहरूको दाना पानी गएको छ, जागिर गएको छ, 275 मान्छेको जागिर गयो। ती जागिर गएका मान्छेको अनुहार यत्रो भएर मासिक रूपमा लाख लाख रुपियाँ तलब पाउँथे बिना काम, त्यसको ठेक्का पट्टा पाउँथे, भ्रष्टाचारको त कुरै छैन, सरकारी गाडी पाउँथे, पुलिस पाउँथे, ती जम्मैको सुविधा गयो। ती त बौलाएकै छन्। अब कति समर्थन रहेछ त भन्दा आज सायद माइतीघर मण्डलामा यो नेकपा यसलाई प्रचण्ड र माधव नेपाल गुट भनौँ,
प्रचण्ड माधव।
नेपाल गुटमा जम्मा 200 मान्छेहरू छन् आज। उनीहरूका केन्द्रीय समिति पुरा पनि रहन्छन्, संसद सदस्य पनि पुरा रहन्छन्, जम्मै यत्रो 8-10 लाख पार्टीका कार्यकर्ता भएको पार्टी कहाँ गयो? र खड्गओलीको समर्थनमा निस्केका जुलुसमा पनि ठुलो सङ्ख्या मान्छे देखिँदैनन्। ती जो मान्छे आए ती खानगीवाला मान्छे आए, ती पेडवाला मान्छे आए, ती सुविधा खाएका मान्छे आए। उनीहरूलाई चिन्ता के छ भने देश खान पायौँ है, हामीहरूले लुट जान सक्छ खानगी। यो संविधानले काम गर्न नसकेपछि समस्या के हो त? पहिले त्यो समस्यामा तपाईँले सम्बोधन गर्नुपर्छ। समस्या के हो भन्दा 2/3 सरकार पनि यो व्यवस्थाले संविधानले 5 वर्ष पुरा गर्न सकेन। 5 वर्ष पुरा गरेको भए पनि जनताको अपेक्षा पुरा गरेन, घोषणापत्र पनि पुरा गरेन। शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, सिङ्गापुर, भ्रष्टाचार नियन्त्रण, सुशासन, योग्य मान्छेलाई तत्त ठाउँमा चाहिँ तपाईँको नियुक्ति एउटा पनि भए त भएनन्। अब त तपाईँको संसद पुनर्बहाली भए पनि लुट खसोटै हो, चुनाव भएर आए पनि यिनै मान्छे आउँछन्। म के देखिराखेको छु भने यहाँ एउटा 2/3 सरकार 5 वर्ष पुरा गर्नु नसक्ने कारण के हो? बारम्बार नेपालमा सरकार फेरिने कारण के हो? 62-63 सालबाट हामीहरूले 12-13बाट सरकार फेर्यौँ। जम्मै टापटिपे चोर जस्ता आए, आफ्नालाई नियुक्ति दिए, पैसा कमाए, गाडी कमाए, अनि जिन्दगीभरलाई सरकारी सुविधा लिएर बाहिर निस्के। केही पनि भएन नि त नेपाली जनतालाई। त्यसैले म के भन्दैछु भने यो देशमा दुई देशको तानातानमा यो देश फस्यो।
अब देशको राजनीति कतातिर लाने भन्ने विषयमा त प्रधानमन्त्री केपी शर्मा ओलीको हातमा छ नि त।
तानातान पनि म अलिकति भन्छु, अहिले म अलिकति होइन, म अलिकति भन्छु, यो तानातानको
अब
होइन, त्यो नेपाली जनताको हातमा छ। केपी शर्मा ओलीका साथमा पनि जनता छैनन्, प्रचण्ड र माधव नेपालका साथमा पनि जनता छैनन्। यी त 12 बुँदे गरेर आउने हुन्। यिनीहरूको उद्देश्य त सिक्किमीकरणै हो। यिनीहरूका हातमा पनि अब देश छोड्नु भनेको यो देश कि सिक्किम बनाउनु हो, कि फिजी बनाउनु हो, कि अफगानिस्तान बनाउनु हो। म रोगमा जाँदैछु। तपाईँको बारम्बार सरकार परिवर्तन हुनुको कारण के हो भने नेपालमा मूल रूपमा दुईटा पार्टी, एउटा भारतमुखी, एउटा चीनमुखी। भारतमुखी सरकार यहाँ आएपछि चीनले के भन्दो रहेछ भने काठमाडौँमा दिल्ली आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, अब यो दिल्लीवाला सरकार झार भनेर खुट्टा तानेर झार्छ। अनि फेरि चीनवाला सरकार आउँछ। चीनवाला सरकार आएपछि भारत के भन्छ भने काठमाडौँमा बेजिङ आइपुग्यो, बेजिङ आइपुग्यो, अब मेरो दिल्लीलाई खतरा छ, तान खुट्टा। अहिलेको यो सरकार पनि यही तानातानमा पर्यो।
अहिलेको सरकार भारतमुखी कि चीनमुखी?
यो कहिले भारतमुखी कहिले चीनमुखी, अहिले चाहिँ भारतमुखी। एजेन्टको कुनै जात हुन्छ?
भनेपछि अहिले नेपाली राजनीतिमा यो अचानक आएको उथलपुथल भारतीय रका चिफ, भारतीय विदेश सचिव बालुवाटार छिरेपछि आएको उथलपुथल हो यो, चीनका आएपछि।
बालुवाटार छिरेपछि र चीनका आएपछि यहाँ कस्तो सिनेरियो देखियो भने पहिले खड्ग ओलीजी चाइनिज लाइनमा थिए, अनि यो चाइनिज सरकार गिराउनलाई जिम्मा माधव नेपाललाई र प्रचण्डलाई भारतले दिएको थियो। यो कसरत 8-9 महिना भयो। त्यो ड्युटी पुरा गर्न नसकेपछि, त्यो गाडीले गन्तव्यमा नपुर्याएपछि अनि त्यो ड्युटी माधव नेपाललाई दियो, के अरे यो खड्ग ओलीलाई। खड्ग ओली अहिले भारतको पक्षमा, प्रचण्ड र माधव नेपाल चीनको पक्षमा। हेर्नुहोस् है, हिजो यी भारत पक्षमा थिए, खड्ग ओलीजी चीनको पक्षमा थिए। यो संसद विघटन भएपछि प्रचण्ड र माधव नेपाल चीनको पक्षमा देखिन्छन्, तर चीनले मान्छ कि मान्दैन थाहा छैन। उनी हेर्दा त्यस्तो देखिए,
तर चिनिया राजदूतले प्रचण्डलाई पनि भेटे, राष्ट्रपतिलाई पनि भेटे।
भेट्ने स्वाभाविक हो। र मलाई जानकारी के छ भने चाइनिजले यो संसद विघटनको निर्णय 3 घन्टा मात्रै रोक्न सक्यो। ऊ रोक्न लागिरहेको थियो,
चाइनिजले रोक्न लागेको थियो।
रोक्न लागेको थियो, तर 3 घन्टा मात्रै सक्यो, 3 घन्टाभन्दा बढी सकेन। यी कहिले कताका भाग लाग्छन्, कहिले कताका भाग लाग्छन्। यसको अर्थ के हो भने जस्तो भन्नु न, भारतमुखी पार्टीको सरकार आयो, भारतीय राजदूतको शासन चल्छ, चप्पल पड्काउँदै प्रधानमन्त्रीको बेडरुममा पुग्छ। चीनमुखी पार्टीको सरकार आयो, चाइनिज राजदूतको रतौली चल्छ। यो त रतौली नै हो। अब हामीहरूले के भन्यौँ भने यो चीन र भारतको तानातानमा परेपछि एउटा लोग्ने मान्छे कि दुईटी श्रीमती छन्,
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदम राष्ट्रको हितमा होइन।
कसै होइन, अहिले राष्ट्रको हितमा पुग्न पनि सक्छ। किनभने अब यो एउटा के हो भने यो पहाडबाट एउटा तपाईँको ढुङ्गो खस्यो, अब खसेपछि यो के गर्छ भने पहिलो लड्छ। असफलताको एउटा सङ्केत हो यो। ज्वरो आयो जिउमा, जिउमा ज्वरो आएपछि तपाईँले के पत्ता लगाउनुपर्छ भने जिउमा रोग छ है, रोग अब पत्ता लगाउनु पर्यो। त्यसैले यो एउटा ठिक बाटोमा जाने प्रस्थान बिन्दु पनि हुन सक्छ। तर संसद विघटन गठन मतलब पुनर्बहाली गरेर पनि समस्याको समाधान हुँदैन, चुनाव गराएर पनि समस्या समाधान हुँदैन। तपाईँ समस्यामा जानुहोस्, यो समस्यामा यो संविधानले यो देश अब सञ्चालन हुँदैन,
तर प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको कदमलाई लिएर सत्ताभन्दा बाहिर रहेका र विशेष गरी राजावादीहरू त निकै खुसी छन्। अब हाम्रा दिन आए भनिरहेछन् उनीहरू।
स्वाभाविक होइन। दिन आएन भने यो देश बच्ने हो भन्नुहोस् न। किनभने यो एउटा विष वृक्ष थियो ठुलो, 12 बुँदेबाट खडा भरेको वृक्ष, त्यो नेपालको राष्ट्रवादी शक्तिले त्यो वृक्ष काट्नु थियो, तर त्यो वृक्षको वृक्ष खड्गौलीले आधी काटिदिनु भयो। अब आधी मात्रै काट्नुपर्छ, त्यसका लागि खड्गौलीजीलाई धन्यवाद,
आदि चाहिँ काटिदिनु भयो उहाँले।
आधी उहाँले काटिदिनु भयो। अब नेपाली जनताले यो संविधान हिजो भन्नु न, 47 सालको संविधान विश्वास अविश्वास गठन विघटनबाट सिद्धियो, पार्टी फुट्नेबाट सिद्धियो, ठ्याक्कै त्यसैको रोग लाग्यो। अब गठन विघटन, विश्वास अविश्वास, विश्वास अविश्वास, अनि त्यहाँबाट पार्टी फुट्ने सुरु भयो।
तर अलिकति नै माधव प्रचण्डले ओलीमाथि के आरोप लगाएका छन् भने उनी गणतन्त्रवादी पनि होइनन्, धर्मनिरपेक्षतावादी पनि होइनन्, सङ्घीयतावादी पनि होइनन्, पहिल्यैबाट विरोधमा थिए।
अब एकछिनलाई हो, अब एकछिनलाई गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयताले नेपालीलाई के दियो? यो समस्या सिर्जना गर्ने यही तिनवटा चिज हुन् नि। 5 वर्षको कार्यकाल पुरा गर्न नसक्ने यिनै तिनवटा चिज हुन् नि। यो तिनटै चिज यो देशका लागि अभिशाप हो। जब यो तिनटै चिज फ्याङ राख्नुहुन्छ भने कि यो देश सिक्किम हुन्छ, कि यो देश अफगानिस्तान हुन्छ, कि यो देश फिजी हुन्छ। त्यता बाटो छ, समाधान गर त। हुने बिरुवाका चिल्लापात गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, सङ्घीयता आयो, के भयो? जम्मै नेपालीले खान पाए, भ्रष्टाचार नियन्त्रण भयो, सुशासन भयो, सिङ्गापुर भयो, केही पनि भएन। नेतालाई भ्रष्टाचार भयो, नातागोतालाई पद दिए, हिजो चप्पल पड्काएर आउने नेता खरबौँका धनी भए। नेपाल त विदेशी राजदूतले सञ्चालन गर्ने अखडा भयो। यो तिनटै चिज नेपालका लागि दुर्भाग्य
त्यसो भए प्रधानमन्त्री ओलीले अलिकति यहाँले स्पष्ट पारिदिनु होला, प्रधानमन्त्री ओलीले चालेको कदम उनको पद बचाउ हो कि अथवा अरू बाह्य उद्देश्य हो?
होइन। अहिलेलाई चाहिँ पद बचाउ हो, तर त्यसको बाटो चाहिँ धेरै टाढा पुग्छ।
भनेको कहाँसम्म पुग्छ?
यो तिनटै चिज जान्छ,
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, 72को संविधान रहँदैन
निरपेक्ष र गणतन्त्र र यो 72 सालको संविधान पनि जान्छ, रहँदैन। यो रहने चिजै होइन। जति दिन राख्नुहुन्छ त्यति नेपालको भविष्य उज्जवल छैन।
भनेको कसरी जान्छ त? बाटो के त?
उसबाट जान्छ, सडकबाट जान्छ, सडक जनता निस्किन्छन्
सडकमा त दुई पक्ष देखिए, एउटा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र विरोधी एउटा सडक पक्षमा, अर्को कङ्ग्रेस लगायत माधव प्रचण्ड गुट, उनीहरू चाहिँ संसद पुनर्बहाली गर्ने र गणतन्त्रको रक्षा गर्ने।
होइन, अरू पनि छन्, अरू निस्किँदैन। हामी एउटा हो, उनीहरूको गणतन्त्रको रक्षा चाहिँ किन छ भने यो गणतन्त्रभित्र भ्रष्टाचार लुकेको छ, यो गणतन्त्रभित्र बेतिथि लुकेको छ, यो गणतन्त्रभित्र चाहिँ देश सिक्किम बनाउने लुकेको छ। त्यो चिजलाई संरक्षण गर्ने भने त पाइएन नि। एकछिनलाई मानौँ यो गणतन्त्र गयो, यो संविधान गयो, त्यसपछि हामीहरूले भनेको नागरिक सरकार र नागरिक आयोग भन्यौँ नि, त्यसले 1000 नेता थुन्छ। यिनीहरूलाई त यो थुन्नका लागि बच्नलाई नै गणतन्त्र चाहिएको छ। यिनीहरूको त रक्षा कवच हो, जति भ्रष्टाचार गरे पनि भएछ नि।
एकाथरीले प्रधानमन्त्री ओलीले प्रचण्ड, माधव लगायत कसैलाई पनि छोड्नेवाला छैनन्, ओलीले चाह्यो भने जम्मैलाई जेल कोच दिन्छन् भनेर भन्छन् भने अर्कातिर प्रधानमन्त्री ओलीले चालेको कदम निकै अप्ठ्यारो छ है, सिक्किमीकरणको बाटोमा छ पनि भन्छन्।
हो गरे भने चाहिँ
के हो वास्तवमा?
होइन। सिक्किमीकरण चाहिँ कसले गर्नुपर्छ भने संसदले गर्नुपर्छ। संसद छैन। दुईटा हेर्नुहोस् तपाईँ, भुटान राजाले बनाउनुपर्छ, सिक्किम संसदले बनाउनुपर्छ अथवा संविधान सभाले बनाउनु पर्थ्यो। अहिले संसद नभएपछि सिक्किम हुने सम्भावना भएन, त्यो टरो। र सायद नारायणमान बिजुसीले यही कुरो बुझेर यो संसद विघटन नगरेको भए यो देश ठुलो भड्खालामा जान्थ्यो, देश जोगाए
ओलीले एकदमै राम्रो काम गर्यो।
एकदम राम्रो काम भनेर उनको इन्टरभ्यू आइरहेछ। अस्ति रेडियो नेपालमा पनि उनले भनेका कुरा मैले न्युजमा समाचारमा सुनिराखेका थिएँ। ती 82 वर्षका अनुभवी राजनीतिज्ञ हुन्, कम्युनिस्ट। ती कम्युनिस्टले ओलीले गरेको कदम ठिक। यो त के हुन्थ्यो भने यही अब 2 वर्षको बाँकी कार्यकालमा यो देश सिक्किम पनि हुन सक्थ्यो। अब सिक्किम हुन टरो, सिक्किम हुनलाई फेरि अर्को हाउस आएपछि संसद पुनर्बहाली भयो भने सिक्किम हुन्छ फेरि।
भनेको यो देशलाई हाउस नचाहिने अब।
किन चाहियो त हाउस? के भयो त हाउस? कति आयो? किन चाहियो? के भयो तपाईँलाई? के भयो मलाई? के भयो गरिबलाई? के भयो? के भयो? शिक्षा निःशुल्क भयो, स्वास्थ्य निःशुल्क भयो, यिनीहरूका लागि, यिनीहरूका लागि।
अब के हुन्छ? अब गणतन्त्रवादीहरू गणतन्त्रलाई जसरी भए पनि सुरक्षित गर्छौँ, संसद पुनर्बहाली गर्छौँ भनेर उनीहरू लागिरहेका छन्। त्यस्तो परिस्थिति आयो भने प्रधानमन्त्री ओलीले कस्तो स्टेप चाल्नेछन्?
अब उनले त अब उनको हिसाबमा आफ्नो हिसाबमा गर्लान्। अब यो आन्दोलन बढ्दै गयो भने यिनी सैनिक शासन लाउन पनि सक्छन्। त्योभन्दा बढी नियन्त्रणमा भन्दा बाहिर गयो भने सेनाले हस्तक्षेप गर्न पनि सक्छ। अब यो जाता जान पनि बाटो खुलो, अब बाटो खुलो त खोलिदिए, तर जे हुन्छ ठिक हुन्छ।
ओलीले बाटो खुल्दिए भनेको कसरी ठिक हुन्छ?
अब हेर्दै जानु न, केही समय पछाडि पर्खिनु होला, जे हुन्छ नि ठिक हुन्छ।
62-63 को जनआन्दोलनपछि जसरी त्यसको साँचो चाहिँ दिल्लीमा 12 बुँदे सम्झौता गरेर दिल्लीमा टुङ्गियो, यो चाहिँ कहाँ टुङ्गिन्छ अब?
अब अहिले चाहिँ यो चाहिँ नेपाली जनताले नै टुङ्ग्याउँछन्, नेपाली जनतै उठ्नुपर्छ। यो अहिलेको घटनामा माओवादीलाई 8 वर्ष 10 वर्ष भारतले ज्वाइँ जसरी कसैलाई पालेको छैन, 12 मुँदै गरेको पनि छैन, यो आन्दोलनमा भारतका बन्दुक ल्याएर पड्काएको पनि छैन। राजनीतिक पार्टीले गरेको 7 सालको आन्दोलन हामीले कोशी गुमायौँ। 45-46 सालको राजनीतिक पार्टीले गरेको आन्दोलनमा हामीले टनकपुर गुमायौँ। अहिले 62-63 सालको लुगै गरेको आन्दोलनले धेरै गुमायौँ। 45 लाख चाहन्छु नागरिकता आए गए। अहिलेसम्मको अनुभव हेर्दा के देखियो भने अब राजनीतिक पार्टी र नेताले गरेको कामबाट यो देशको हित हुँदैन। किनभने यी राजनीतिक पार्टीको कन्ट्रोल कहाँ छ भने विदेशमा छ। यी विदेशमै खुले, विदेशले दीक्षित गरो, विदेशले तालिम दिएर टक्क बनाएर ल्याएर राखिदियो। अब नेपाली जनताले सडकबाट शान्तिपूर्ण रूपमा अब नेपाली जनतालाई कस्तो चाहिन्छ भनेर नेपाली जनतालाई खोज्नु पर्यो। हामीहरूले चाहिँ के प्रस्ताव गऱ्यौँ भने 144 मन्त्री यो देशमा अब आवश्यक छैन, 10 जनामा काम चलाऊ, 3 करोड जनसङ्ख्या हो। 844 यी कतार जान नर्स र खाडी मुलुक जान नसक्ने नेतालाई हामीले 844 86लाई यहाँ रोजगार दिउँ, यो पनि बन्द गरौँ। 8वटा राष्ट्रपति हामीहरूलाई आवश्यक छैन, 8वटा प्रधानमन्त्री आवश्यक छैन। सानो संरचना बनाऊ, 25, 20, 25% पैसाले सामान्य खर्च चलोस्, 75देखि 80% पैसा विकासमा लाउँ।
त्यो त सत्ता परिवर्तन आइसकेपछि कस्तो कस्तो खालको मोडेल बनाउने त्यो भोलिको दिनमा होला।
हो, अब परिवर्तनको बाटो खोलिसक्यो हो, अब सोच्नुपर्ने पनि आइसक्यो
तर अब राजनीतिले कुन बाटो लिन्छ भन्ने नै
होइन। राजनीति त त्यही बाटोमा गइसक्यो। यो बाह्र ऐतिहासिक भने मैले हरेक 10 वर्षमा 7 सालदेखि अहिलेसम्म परिवर्तन भएको छ।
भनेको प्रधानमन्त्री ओली तपाईँहरूको बाटोमा हिँड्नु होला भन्ने त छैन फेरि।
हाम्रो मतलब उहाँले बाटो चाहिँ क्लियर गरिदिनु भयो, हिँड्नु चाहिँ हिँड्नु सक्छ, जनता हिँड्छ नि त बाटोमा। बाटो चाहिँ क्लियर, ढाट खोलिदिनु भयो, ढाट खोलिदिनु भयो।
बाटो उहाँले हजुर।
नेपाली जनताले आन्दोलन गरेर विघटन गर्नुपर्ने संसद उहाँले विघटन गरिदिनु भयो। नेपाली जनताले कुचो लाएर बढार्नुपर्ने फोहोर खड्ग ओलीजी हावाले उडाइदिनु भयो।
तर नेपालको इतिहास हेर्ने हो भने 51 सालमा स्वर्गीय गिरिजाप्रसाद कोइरालाले संसद विघटन गरे, त्यसपछि संसद त फेरि पुनर्स्थापित हुँदै हुँदै
भयो, व्यवस्था पनि त गयो नि, व्यवस्था पनि गयो नि। 10 वर्षमा गयो, 10-11 वर्षमा 47 सालबाट आयो, 58 सालमा त हिँड्यो नि, हिँड्यो। यो पनि 63-64 सालबाट अहिले हेर्नुहोस्, 63बाट 77 छ, कति वर्ष भयो? 14 वर्ष भयो।
14 वर्ष
14 वर्ष त यो अझ कोरोनाले र भुइँचालोले र कम्युनिस्टको दुई तिहाई सरकारले के के नगर्छ भन्ने यति ठुलो अपेक्षा थियो, त्यसले पर्खे नेपाली जनता। अब धैर्यको बात सिद्धियो। अब नेपाली जनताले यो हाम्रो देशको निर्णय नेपालबाट हुनुपर्छ। अब
कसरी सम्भव छ त्यो?
सम्भव छ किन छैन? अबको नेता यही भूमिको हुन्छ, निर्वाचन बसेको हुँदैन, जेएनयुमा पढेको हुँदैन, भारतीयले तालिम दिएर आएको हुँदैन, भारतीयले बन्दुक बोकाएर नेपाली मार्ने मान्छे हुँदैन। अब शान्तिपूर्ण आन्दोलन, त्यो अधिकार नेपाली जनतालाई छ।
सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, तपाईँ र हामीले भोटबाट एउटालाई त्यो अधिकार दियौँ, त्यो तपाईँ र हाम्रो भनाइ बमोजिम काम गरेन। अब सडकबाट त फिर्ता लिन सक्छौँ। संसारमा यस्तो आन्दोलन भएको छ।
परिस्थिति अलिकति उल्टिन पनि सक्ला, किनभने नेपालमा लामो समयदेखि विदेशीहरूको चलखेल छ। अब यता माधव प्रचण्ड गुटले प्रधानमन्त्री ओलीलाई अविश्वासको प्रस्ताव लाएर निकाल्ने, महाअभियोग लाउने राष्ट्रपतिले, यी प्रश्नहरू पनि छन्।
अब त्यो चाहिँ कस्तो छ भने मरेको मान्छेलाई सास हालेर केरा खुवाइदिए जस्तै हो।
ए अब त्यो सम्भव छैन।
यो सम्भव छैन, कसरी हुन्छ? संसदै छैन बाँकी।
बाबुराम भट्टराई, नेपाली
उहाँले पत्याकी राष्ट्रपति, उहाँले
कङ्ग्रेसमा विशेष गरी गगन थापा, रामचन्द्र पौडेल,
ओ गगन थापा त कुन कसका एजेन्ट हुन् थाहा छँदै छैन दुनियाँलाई।
उनीहरू त अब सडकमा आउने तयारी गरिसकेका छन्।
यहाँ विदेशी एजेन्ट जति चाहिँ संसद पुनर्बहाली छन्, नेपाली नागरिक चाहिँ यो संरचना यो सिस्टम चलेन है, अब फेर्नुपर्छ भन्ने छन्। अब दुईटा लडाइँ हुन्छ,
विदेशी एजेन्ट जति छन् उनीहरूले संसद पुनर्बहाली चाहन्छन्।
संसद पुनर्बहाली छन्, किन यो त विदेशी एजेन्टको संरचना हो नि।
नेपाली जनताले यो व्यवस्था पनि फालिदिने, संविधान पनि फालिदिने।
संविधानमा यो संरचना चाहिँ विदेशी एजेन्टले बनाएको, 12 बुँदेले ल्याएको।
ओली चाहिँ कतातिर छन् त्यसो भए?
यो पछि खुल्दै जान्छ, अहिले छैन। उनलाई यो देशको माया छ, आउँदो इतिहास राख्छ भने यो व्यवस्थाको विरुद्धमा मैले गल्ती गरेछु, उनको त छोरा नाति पनि छैनन्, आफ्नै जिन्दगी मात्रै हो, इतिहासमा नाम राख्ने हो भने नेपालीलाई सुहाउँदो जे रोग भएको छ त्यो रोग निको हुने खालको सिस्टम ल्याउँ,
कतिपयले चाहिँ प्रधानमन्त्री ओलीले दरबारलाई बुझाउँदै पनि छन् भन्छन्।
देशका लागि बुझायो भने राम्रो मलाई। र दरबारलाई बुझाउँदाखेरि धेरै मैले युवा मान्छेहरू देखेँ। आज पनि म एउटा टिचिङ हस्पिटलमा गएको थिएँ, त्यहाँका केही युवा डाक्टरलाई मैले भेटेँ। यति तपाईँको नकाब लगाएको रहेछ त्यहाँ। यो देश प्रचण्डका बाउले, माधव नेपालका बाउले र चाहिँ के भने आर्जेको देश हो। ती मान्छेहरू तपाईँको राजाको विरुद्धमा कडा रहेछन्। म तिनलाई जवाब दिन चाहन्छु। सिक्किममा राजा गएपछि देश गयो। आज म केही मान्छे भेटेर आएँ। तपाईँ यो देश राख्न चाहनुहुन्छ भने राजा राख्नुहोस्। सिक्किममा राजा बिदा नगरे भए देश जाँदैन थियो। हिजो एकजना देवेन्द्र पौडेलसँग मेरो एउटा टेलिभिजन अन्तर्वार्तामा तपाईँहरू सिक्किम बनाउने मान्छे भने उहाँले के भन्नु, सिक्किम त यहीँ छ भन्नुभयो। ठ्याक्कै योजना त्यही हो उनीहरूको। यो 12 बुँदे दिल्ली सम्झौता त्यसैका लागि भयो।
हजुर हजुर।
प्रचण्डलाई ज्वाइँ त्यसरी पाले। त्यसैले म बढी युवा जनशक्तिलाई के भन्छु भने पृथ्वीनारायण शाहले यो देश एकीकरण नगरिदिएको र राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रले सिक्किम बन्न भुटान बन्न सही गरिदिया भए तिमी कहाँ हुन्थ्यौ? जसले यो देश खडा गरिदियो, तपाईँहरूले आन्दोलन गर्दा त पृथ्वीनारायण शाहको शाली तोड्नुभयो। ती डाक्टर महोदयलाई म अनुरोध गर्न चाहन्छु, यो देश रहेन भने तपाईँको डाक्टरी पेसा पनि रहँदैन। त्यो डाक्टर को आउँछ? चटर्जी र बनर्जी आउँछ। अहिले त तपाईँ महान डाक्टर भएर हस्पिटलमा काम गरिराख्नु भएको छ। म युवा जगतलाई निवेदन गर्न चाहन्छु, विदेशी भुलभुलैयामा नलाग्नुहोस्। यो बुवासो हुन्छ नि, गाई भैँसीको डिउमा चढ्छ, अनि त्यसपछि के गर्छ, कन्याइदिन्छ। अनि यो त कन्याउने मलाई आनन्द दिने मान्छे रहेछ, जनावर रहेछ भन्छ र पुछर उठाइदिन्छ। अनि त्यहाँबाट हात हालेर जब आन्द्राभुँडी निकाल्छ अनि मात्रै थाहा भन्छ यिनीहरू चाहिँ के रहेछन् त भन्दाखेरि चाहिँ यो बुवासो भन्ने त मलाई मार्न पो आएको रहेछ त। सुरु सुरुमा चाहिँ कन्याइदियो, आनन्दै लाग्यो। अब अहिले लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षको कन्याइमा नपर्नुहोस्। यस्तो कन्याइले सिक्किम गयो, यस्तै कन्याइले अफगानिस्तानमा दैनिक 400-500 मान्छे मरेका छ। बेलायत संसारको सबभन्दा बढी प्रजातान्त्रिक देश, त्यहाँ पनि राजा छन्। गलत गरे राजा फ्याँकिदिउँला, सिक्किम ल्याउन सक्नुहुन्छ? स्वतन्त्र देश थियो नि। त्यसैले म के हो भने बढी युवा जनशक्तिलाई, युवा मान्छेलाई, पढे लेखेको मान्छेलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ विदेशीका भुलभुलैयामा नपर्नुहोस्। यो देश सोच्नुहोस् पहिले, सुधार गर्नुलाई देश रह्यो भने, घर छ भने फेरि ढोका झ्याल बनाउला न, फेरौँला न, त्यसमा राखेका कार्पेट फोल्याउँला न, कता ओछ्यान राख्ने तय गरौँला नि।
हजुर हजुर।
घरै आग लागि भयो, घरै समाप्त भयो भने कहाँ फेर्नुहुन्छ? त्यसैले एउटा नेपाली युवा जगतलाई, युवा मान्छेलाई एउटा गजबसँग विदेशीले एउटा फोबिया हालिदिएछ, धर्मनिरपेक्षको फोबिया।
हजुर हजुर।
बेलायतमा चाहिँ क्याथोलिक चाहिँ धर्ममल्ली नभई राजा हुन पाउँदैन, रानी हुन पाउँदैन। अमेरिकाको अब एक महिना पछाडि त्यहाँको राष्ट्रपतिले शपथ खाँदैछ, बाइबल छोएर शपथ नखाइकन पाइँदैन, त्यहाँ प्रजातन्त्र छैन।
होइन, नेपालको यो जुन आन्तरिक समस्या छ, अहिले नेकपा जसरी जकडिएको छ, दुईटा कितामा विभाजित भइसकेको छ। अब कुरो के आयो भने परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमण जाने तयारी भइरहेछ। अब यसले त अलिकति शङ्का पनि जन्मायो नि, तपाईँहरूको सपना कतै तुइएर जाने
ठिक छ, ठिक छ, होइन होइन होइन, मेरो के छ भने यो व्यवस्था र यी नेताले भारतलाई पनि शान्तिसँग बस्न दिएका छैन। यो व्यवस्था र यी नेताले चीनलाई पनि शान्तिसँग बस्न दिएका छैन। जुन कुरो चीनका र भारतका बारम्बार उच्च स्तरका प्रतिनिधिमण्डलको भ्रमणबाट देखिन्छ, उनीहरू पनि अहिले टाउको समाएर बसेका छन्। त्यसैले यो कोर्स करेक्सनमा जाँदैछ। हिजो काङ्ग्रेस आइले र पश्चिमाले गरेको नेपालको गल्ती अहिले भारतले करेक्सन गर्दैछ।
भनेको त्यो करेक्सनभित्र कस्तो खालको के के पर्छ
के के पर्छ भने सङ्घीयता जान्छ, धर्मनिरपेक्ष जान्छ, गणतन्त्र जान्छ, त्यसका ठाउँमा के आउँछ? संसद अन्तर्गतको राज संस्था। अनि यो ठुलो संरचना हात्तीले खाने छ नि, हात्ती जस्तो, यो संरचना पनि हट्छ। थोरै मन्त्री हुन्छन्, थोरै संसद हुन्छन्, एउटा मात्रै राष्ट्राध्यक्ष हुन्छ, अहिले 8वटा हुँदैनन्।
त्यो चाहिँ भारतले निर्धारण गरिदिने।
होइन, नेपाली जनताले निर्धारण गर्ने, भारत निर्धारण गर्ने होइन। हामीले बोलिरहेका छौँ नि त।
कोर्ष करेक्सन गरिसकेपछि के राख्ने भन्ने पनि त भारतले राखिदिएला नि त फेरि।
कोर्स करेक्सन चाहिँ केमा जाँदो रहेछ भने, होइन होइन, भारतको एउटा भनाइ के रहेछ भने 12 बुँदे दिल्ली सम्झौता गर्दाको प्रेस्क्रिप्सनभन्दा बढी तिमीले औषधि खायौ। सक्रिय राजतन्त्र कि के भन्ने एउटा शब्द थियो, त्यति मात्रै अन्त्य भनेको थियो। यहाँ राज संस्थै अन्त्य गर्यौ। अहिले भारतको भनाइ त्यही रहेछ। त्यहाँ गणतन्त्र के अरे सङ्घीयता ल्याउने भनेको थिएन 12 बुँदे दिल्ली सम्झौतामा, यहाँ सङ्घीयता ल्यायो। धर्मनिरपेक्ष थिएन, यहाँ धर्मनिरपेक्ष ल्यायो। अहिले भारतका मान्छेको भनाइ के रहेछ भने तिमीले भने भन्दा सहमति भएका कागजभन्दा बाहेक किन गयौ? त्यसैले म के भन्दैछु, अब कुनै कोशी बुझाउनु पर्दैन, टनकपुर बुझाउनु पर्दैन, अब नेपालको हितमा हुन्छ। नेपालबाट टेरिस्ट गएका, त्यसपछि चाहिँ तपाईँको चाहिँ तस्करी भएका, त्यो जम्मै भारतलाई एक एक थाहा छ। नेपालमा चाइनिज राजदूतले भन्छन् नि 2 in 1 भनेर, 2 in 1 भनेको नेपाल, भारत र चीनले सहमतिले चलाउने, पश्चिम आउन पाउँदैन। अब ठ्याक्कै त्यही बाटोमा जाँदैछ। यो व्यवस्था 1 2 3 खारिज हुन्छ, रहँदैन।
माधवजी प्रचण्डजीहरू चाहिँ किन यति साह्रो आत्तिनु भएको?
यिनी वाइन होली वाइन हुन्। यो व्यवस्था रहेन भने त नि हो उनलाई यो व्यवस्था
सबभन्दा पीर त माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डलाई उहाँले भनिसक्नुभयो।
प्रचण्डलाई यो व्यवस्था रहेन भने उहाँको त त्यो जेल हो यात्रा, त्यो जेल यात्राबाट बच्नु छैन
हजुर। तपाईँहरूले त्यो इङ्गित गर्न खोज्नु भएको चाहिँ त्यो हो।
त्यो। अनि उनले त नानीदेखि लाएको चाहिँ बल निकालेर यो व्यवस्था राख्नुपर्छ। तपाईँको खाने भाँडो यो क्यामेरा होइन, यो क्यामेरा कसैले लान आँटो भने यसको संरक्षण गर्नु न तपाईँ। क्यामेरै नभए त सकियो नि, केही पनि छैन नि।
ए प्रचण्डको विशेष गरी मुकुट खोसिन लाग्यो।
मुकुट खोसिन, मुकुट पनि के लुट्ने मुकुट, सिक्किम बनाउने जिम्मेवारी सायद भारतले तिमीले तोकिएको मितिमा सिक्किम पनि बनायो न, त्यही प्रश्न गरिराख्यो होला।
माधवलाई त किन यत्रो पीडा?
माधव त जम्मै यो त जम्मै भारतमै जन्मेका हुन्, कुन ठुलो एजेन्ट? तपाईँहरूले 42 सालमा राधाकृष्ण मैनालीको किताब अनुसार भारतका सेना र बन्दुक ल्याएर राजाको विरुद्धमा आन्दोलन गर्नुपर्छ भन्ने प्रस्ताव ल्याउने मान्छे होइन नि। यी नेपालमा जन्मेकै मान्छे होइन, यी त बेतियामा जन्मिएका मान्छे हुन्, थर मात्रै नेपाल हो माधव नेपालको।
माधव नेपालको।
यिनी काम त भारतीय नै गर्छन् यिनी, माओवादीलाई मिलाउने यिनैले गरे नि। त्यसैले यिनीहरूले चाहिँ आफ्नो खान्कीको भाँडो समाप्त हुन आँटो, यो भाँडो बचाइएन भने हामी खान पाउँदैनौँ, त्यसका लागि सडकमा आए, जनताले देखाइदिए। आज कति थिए मान्छे देखायो नि, हैसियत कति रहेछ, अब कुन देशबाट पैसा लिएर आउँछौ? त्यसैले अब नेपाली जनता परिवर्तनको सङ्घारमा जानुपर्छ, बाध्यता छ। मलाई मन नपर्ला, तपाईँलाई मन नपर्ला, देश त मन छ नि जम्मैलाई, आउनुहोस् देश राख्न।
छ नि त, देश गएको घटना छ नि त। कुरो त यस्तै हो, लेन्डुप दोर्जे त्यहीँबाट आए, यी पनि लेन्डुप दोर्जे हुन्। हो, 12 बुँदे गर्ने सम्झौता गर्ने भारतको शासन सत्ता भएको भए म यो कुरो भनिराखेको हुन्न थिएँ। त्यहाँ भारतमा सत्ता परिवर्तन भइसक्यो,
भनेपछि अब हजुर।
काङ्ग्रेस आई छैन, अहिले बीजेपी आइसक्यो। बीजेपीलाई घाँडो भइरहेछ, घाँडो, चाइनिजलाई पनि घाँडो भएको छ। यो दुइटैको सहमतिमा यो व्यवस्था जान्छ। अघि मैले भने, अब तपाईँ हामी नेपाली जनताले चाहिँ के गर्नु पर्यो भने ठिक्क घाँटी हेरेर हाड लिनु पर्यो। अब राजालाई पनि अधिकार पुरा दिनु हुँदैन, उनलाई संसद अन्तर्गत राख्नुपर्छ, फेरि खतरा हुन्छ। सानो संरचना चाहिन्छ। यहाँ बेरोजगारलाई रोजगार होइन राजनीति, देशलाई गर्ने सेवा हो। एकचोटि देशको सबभन्दा ठुलो क्यान्सर भनेको भ्रष्टाचार हो। एकचोटि पञ्चायत कालदेखि नै साफ गरिदिएपछि ठिक छ, काङ्ग्रेस गरून् कम्युनिस्ट गरून् न राजनीति। तर काङ्ग्रेसको समस्या के छ? शेरबहादुर र आर्जुलाई हटाउन सक्नुहुन्छ तपाईँ काङ्ग्रेस? हामी हटाउन सक्छौँ, नेपाली जनताले हटाउनुपर्छ। अनि माथिल्लो जब काङ्ग्रेस सफा काङ्ग्रेस हुन्छ नि, अनि काङ्ग्रेसका मान्छेले राजनीति गर्नुहोस् न।
अब अहिलेको राजनीतिक परिस्थिति,
नेकपाका मान्छेले यो प्रचण्डलाई र माधव नेपाललाई हटाउन सक्नुहुन्छ?
हजुर हजुर।
सक्नुहुन्न नि। त्यो नागरिक आयोगले हटाउँछ,
अब अहिलेको राजनीतिक परिस्थिति र अवस्था हेर्ने हो भने त लगभग लगभग यो व्यवस्था नरहने त प्रशस्तै भयो नि।
नरहने त पक्कै हो नि त, इतिहासले नै भन्छ।
ए कोर्ष करेक्सनका लागि परराष्ट्रमन्त्री प्रदीप गेवाली भारत जाने तय भइरहेछ, तयारी भइरहेछ।
एउटा कस्तो हुन्छ भने कसैले गल्ती गरेको ठिक काम गर्न पाउँदैन र भारतले पनि ठिक काम गर्न पाउँदैन।
हजुर।
ए हिजो मैले नेपाललाई गलत गरेछ, यसरी हस्तक्षेप गर्नु नहुने रहेछ, अब ठिक ठाउँ गर्न पाउँदैन। प्रदीप नेपालले र खड्ग ओलीले पनि ठिक काम गर्न पाउँदैनन्।
त्यसै नछोड्ला नि त भारतले आफ्नो अनुकूलता पार्नको लागि नेपालमा धेरै लगानी गरेका छ, पश्चिमाहरूले पनि धेरै लगानी गरेका छ।
त्यो चाहिँ हामीले विरोध गर्नुपर्छ, होइन त्यो चाहिँ नि।
अब त्यो प्रतिफल नखाइकन त्यतिकै नहट्ला नि त फेरि।
तर एउटा चाहिँ के छ भने त्यतिखेर जति जति भारतले गरो, काङ्ग्रेस आइभएका बेला गरो, अब त्यो गरेर आछन् भने हामी सडकमा निस्किन्छौँ नि त। फेरि ठिक गर्न नपाउने पाउन सक्छ। खड्ग ओलीले पनि ल गल्ती गरेँ मैले, यो गलत रहेछ, ठिक ठाउँमा जान नपाउने, तपाईँको बाटो बिराउनु भयो भने त्यही बिराएकै बाटो हिँड्नुपर्छ भन्ने छ र तपाईँ ठिक बाटोमा आएर अर्को ठिक बाटो जान नपाउने। तपाईँ महाराजगञ्ज जानु छ, बागमती पारी लाग्नुभयो, फिर्केर आएर थापाथलीबाट महाराजगञ्ज जान नपाउने, पाउनुहुन्छ?
ए ओलीलाई त्यो आत्मअनुभूति भयो, गलत बाटोमा हिँडिरहेको छु, अब सही बाटोमा हिँड्नुपर्छ भनेर उहाँलाई आत्मअनुभूति।
अब भए जस्तो देख्छु, अनुमति भयो।
हजुर।
अब प्रचण्ड र माधव नेपाल र यी शेरबहादुर गुटको चाहिँ के हो भने शेरबहादुर गुट त अझ खड्ग ओलीतिरै जान्छन् जस्तो छ। र अहिले म भन्दैछु, अब काङ्ग्रेस पनि फुट्दैछ, काङ्ग्रेस पनि फुट्दैछ, त्यसपछिको पालो राप्रपाको पनि फुट्दैछ।
ए कङ्ग्रेस पनि फुट्दैछ। कङ्ग्रेस भने चाहिँ शेरबहादुर र रामचन्द्र गुट।
रामचन्द्रजी प्रचण्डको ग्रुपमा जान्छन् र शेरबहादुरजी खड्ग ओलीको ग्रुपमा जान्छन्, विभाजन हुन्छ। ठ्याक्कै भन्नुहोस् न, 47को संविधान जे रोग लागेर गयो त्यही ठ्याक्कै यही रोग लागेर 72 संविधान जान्छ, ठ्याक्कै हुबहु एउटै रोग छ
ए भनेपछि अब कङ्ग्रेस कम्युनिस्ट सिद्धिने भयो।
जान्छ। त्यो त शोभा। र एउटा यथार्थ के मान्नुहोस् भने जसले खसी पालो नि त्यसरी काट्छ। त्यो खसीका मालिकामा तिनवटा खसी छन् भने यसलाई माघे सङ्क्रान्तिमा काटेर खान्छु भन्छ, यो चाहिँ साउने सङ्क्रान्तिमा भन्छ।
ए खसी हुर्किसक्यो, समय आएको हो, अब खसी हुर्किसक्यो।
हजुर हुर्किसक्यो, यो चाहिँ साउने सङ्क्रान्तिमा भन्छ, यो खसी चाहिँ छोरीको बिहेमा काट्ने भन्छ नि, छोराको बिहेमा काट्ने भन्छ नि, अब तय भइसक्यो। त्यसैले अहिले पनि मौका छ नेतासँग, हामीले गल्ती गऱ्यौँ है, विदेशका एजेन्ट हामी भएछौँ, गल्ती गरेछौँ, अब हामी नेपाली जनताको साथमा छौँ, आऊ नेपाली जनताले माफ दिन सक्छ। तर विदेशी एजेन्ट भएर विदेशीको काम गर्दै हुनुहुन्छ नि तपाईँहरू, जो जो नेता, एक एक हिसाब किताब हुन्छ। देश हो नि यो, हाम्रा पुर्खाले यसरी मिहिनेत गरेर आर्जन गरे देश। हिजो वीरेन्द्रले चाहिँ तपाईँको भुटान बन्न नदिया देश, हिजो ज्ञानेन्द्रले भुटान बन्न नदिया देश, हिजो नेपाली जनताले गर्छ, तपाईँ हामीहरूले गर्नुपर्छ।
हिसाब किताब कसले गर्ने भन्ने विषय आयो नि त फेरि।
नेपाली जनता त छन् नि, यति मात्रै हुन् मान्छे, 3 करोड छैनन्। अब हिसाब किताब चाहिँ नेपाली जनताले गर्छ। त्यहीले अहिले भने नि अबको आन्दोलनको, अब यो देशको नेतृत्व नेपाली जनताले, हरेक जनता नेता, अब जनताले परिवर्तन गर्नुपर्छ, नेताले होइन। नेताको परिवर्तन चाहिँ गलत ठाउँमा जाँदो रहेछ, किनभने काला कोठामा बसेर सम्झौता गर्दा रहेछन्, जनताले त सम्झौता गर्दैन नि।
मैले सम्झौता गरेँ भने मलाई पनि निकालिदिन्छ,
हजुर हजुर। अब तपाईँ यो संविधान, नेपालको संविधान 2072 काम छैन भनेर
काम छैन त। अहिलेदेखि भने, धेरै अगाडिदेखि भने
तपाईँहरू जस्तो कालो कोट धारी लाउने वरिष्ठ अधिवक्ताहरूले संविधानको त वकालत गर्दै हिँडिरहेछन्।
ठिक छ, त्यो त उनीहरूको दाना पानी हो, खानगी हो, एक एकवटा पार्टीका नेता पछाडि लागेका छन्, त्यसैबाट रोजगार चलेको छ, स्वाभाविकै हो नि त उता। फेरि वकिलले, हस्पिटलमा बसेको डाक्टरले आन्दोलनकारी गए पनि औषधि गर्नुपर्छ, पुलिस घाइते भएर गए पनि गर्नुपर्छ। त्यो डाक्टर आन्दोलनकारीको समर्थक होला, यो पुलिसको चाहिँ औषधि गर्दिन भन्न पाउँदैन। ती हरेक मान्छेले देश सोचेर गर्नु होला, राम्रो छ यसैलाई राखौँला।
देशभन्दा माथि संविधान होइन।
होइन, देश त साध्य देश हो, साधन हो। यो 5वटा संविधान फेरिसक्यो नेपालीले,
तर
काम नलागेपछि अर्को पनि फेर्छ।
वरिष्ठ अधिवक्ता संविधानविदहरूले त संविधानमा भन्दा माथि कोही छैन, न राष्ट्रपति न प्रधानमन्त्री भन्छन् नि।
हो उनीहरू त आयो नि अहिले हाम्रो अग्नि सापकोटा सभामुख, दुनियाँलाई देखाउँदा चाहिँ म एकदम राजीनामा दिएँ निष्पक्ष भन्छन्, शपथ संविधानको खान्छन्, बोल्दा के भन्छन्, म संविधानभन्दा प्रचण्ड मेरो लागि ठुलो भन्छन्। देश चलो। संवैधानिक अङ्ग दोस्रो पदवाला मान्छे के भन्छ, मेरा लागि संविधानभन्दा प्रचण्ड ठुलो। प्रचण्डका लागि के, देशभन्दा सिक्किम ठुलो। यी त सिक्किमीकरण ल्या। प्रचण्डको चाहिँ रमाइलो के रहेछ भने यो देश समाप्त पारेर उनले उनकै पार्टीले उनकै मान्छेले झन्डा फेरिदिन्छु भने के, यो झन्न शान्तिपूर्ण रहेछन् नेपाली जनता, नभए मारिसक्थे। अरू संसारमा त झन्डा फेरिदिन्छु भन्यो भने मार्छन्। यिनको चाहिँ उद्देश्य के हो भने यो देश सिक्किम भएर मुख्यमन्त्रीको चुनाव लड्न पाएका दिन पुष्पकमल दाहाल र माधव नेपालको उद्देश्य पुरा हुन्छ।
होइन, उहाँहरू त प्रधानमन्त्री भइसक्नु भएको मान्छे मुख्यमन्त्री किन बन्ने भन्ने प्रश्न आयो नि त फेरि।
मुख्यमन्त्री त भारतबाट आउनुभएको हो नि त, उहाँले ड्युटी दिएको छ नि त। लेन्डु दोर्जेलाई पनि किन प्रधानमन्त्री भइसक्यो मान्छे मुख्य त्यो सिक्किम विलय गर्नु थियो, पछि त्यो लेन्डु दोर्जेले पनि पछि त आयो अरे। र एउटा घटना कस्तो रहेछ भने जो पहिले सिक्किम विलय नगरुन्जेली लेन्डु दोर्जेलाई इन्दिरा गान्धीले एकदम लाल कार्पेट लाउँथिन् अरे, महान नेता भन्थिन्। यहाँ पनि यो 62-63 आन्दोलनपछि गिरिजा जाँदा एकदम एयरपोर्टमै प्रधानमन्त्री अँगालो मार्न आयो नि, खुब रातो कार्पेट लाएर देश विलय गरायो लेन्डु दोर्जेले। विलय गराएपछि अब मैले स्याबासी लिन जानु पर्यो भनेर इन्दिरा गान्धी कहाँ गएको, भेटै दिएनन् अरे। अनि के भने छँदा खाँदाको देश गुमाउने यो देशद्रोहीलाई पनि भेट्नुहुन्छ, हुँदैन भेट्ने। अनि ओडारमा मऱ्यो अरे, ओडारमा। पछि ए मैले गल्ती गरेछु, के के नठुलो हुन्छ होला, भारतले मलाई त तकमै हालिदिएर चाहिँ एकदम चाहिँ आजीवन गर्ला भने त काम सिद्धिएपछि सिद्धियो।
भनेको अब यो वर्तमान नेपाली राजनीतिमा देखिएको उथलपुथलको यसको सार र निष्कर्ष भने प्रधानमन्त्री केपी शर्मा ओलीले यो राष्ट्रको साँचो एउटा जिम्मेवार ठाउँमा बुझाउँछ, प्रचण्ड माधव लगायत चाहिँ
होइन, त्यो उसले बुझाएर हुँदैन, जनताले बुझाउन बाध्य गर्नुपर्छ, बाध्य गर्नुपर्छ।
ए जनताले बुझाउन बाध्य गर, दिल्लीमा फेरि बुझाउँछन्,
भयो बुझाउनु हुँदैन, नेपालमै बुझाऊ, त्यो पनि शर्त राखेर बुझाऊ, प्रेसर दिनुपर्छ।
यतै बुझाउँ भनेर जनताले प्रेसर दिनु पर्यो।
अब जनता यस्तो जागरुक हुनुपर्ने बेला आयो नि, जनता जागरुक भएन भने हरेक जनताले देशको चासो लिनु पर्यो। अब यो 2-3 महिना लिए पुग्छ है, धेरै छैन। व्यथा लागिसक्यो, अब
ए
व्यथा लागिसक्यो र सायद यो 77 भित्र हुन्छ, त भित्र भन्दैछु।
77 भित्रै। हजुर,
यसैका लागि हामी फागुन 7 गते निर्णायक आन्दोलनको घोषणा गरेका छौँ। त्यसमा तमाम देशभरिका मान्छे आउनुहोस्।
भनेपछि फागुन 7 गते लगभग लगभग तय हुन्छ भन्ने कुरा हो।
नेपाली जनता उठ्यो भने त तय हुन्छ। हामी पौष 27 गते पनि गर्दैछौँ, त्यही दिन भोलि भन्नुहोस् न नेपाली जनता 20 लाख काठमाडौँमा उठ्यो भने हेलिकप्टर उठाइ स्टार्ट गरिहाल्छन् नि। यहाँ प्रधानमन्त्रीले निवासमा किन हेलिकप्टरको हेलिप्याड बनाउनु पर्यो? भाग्नलाई न हो, स्वाभाविक छ। यी सुजाता कोइराला भाग्न एकदम जग्गा जमिन बिक्री व्यवहार गरेर बैना गरिसकिन् अरे।
सुजाता कोइराला
सुजाता कोइराला भाग्ने छन्, यस्ता कति भाग्छन् हेर्नुहोस् न। तर नेपाली जनतालाई म के भन्छु भने यी जुन भ्रष्ट नेता छन् नि, तिनीहरूको सम्पत्ति नकिन्नु होला है। भोलि तपाईँ आफू फस्न सक्नुहुन्छ। भ्रष्टाचार गरेको कमाएको सम्पत्ति त जफत हुन्छ भोलि। किन्नुभयो भने त्यसको उनी पैसा लिएर बेलायत गइहाल्छन्, तपाईँको बुझ्छ त्यो जसले जग्गा किन्छ नि। त्यसैले जो भ्रष्टाचारमा नाम कमाएका नेता छन् ती नेताको सम्पत्ति पनि अझ नेपाली जनताले रोका राख्नुपर्छ। अब त बेच्न दिनु हुँदैन, कब्जा गर्नुपर्छ। त्यो धेरै दिन अब चाँडै हुन्छ यो काम।
त्यसैले मेरो अनुरोध गराई, अब एकचोटि नेपाली जनताले यो देशका लागि त्याग, तपस्या, बलिदान शान्तिपूर्ण रूपमा गर्ने दिन आए। प्रचण्ड माइतीघर मण्डलामा धर्ना बस्छन्, बाँकी नेपाली जनता धर्ना नबस्ने। अब दिन आए बल्ल। जम्मै रोगको औषधि त सडकमै रहेछ नि त। प्रचण्डको प्रधानमन्त्री पद थाम्न पनि सडकमै आउनु पर्दो रहेछ। पुष्पकमल दाहाललाई भ्रष्टाचार गर्ने लाइसेन्स पाउन र संसद पुनर्बहाली गर्न पनि माइतीघरै आउनु पर्दो रहेछ। अब हामी यो देश जोगाउन पनि माइतीघर मण्डलमै आउँछौँ।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
ल ल, तपाईँलाई पनि धन्यवाद।
Himal Online TV.